समसामयिक छ, सकारात्मक छन्। जुन विषय हामीले पनि हिजोका दिनदेखि उठाउँदै आएको हो, त्यो कुरो आज तपाईहरुले उठाइराख्नु भएको छ। यसमा हामीले अन्यथा लिने भन्ने छैन। कतिपय भ्रमहरू के छन् भन्दाखेरि नेपाल स्टक एक्सचेन्ज पुँजी बजार विकासको बाधक छ भनेर विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। म तपाईहरु मार्फत के सम्प्रेषण गर्न चाहन्छु भने नेपाल स्टक एक्सचेन्ज पुँजी बजार विकासको लागि सदैव लागिरहेको छ, लाग्न सतत प्रयत्नशील छ। आदरणीय मित्रहरू, अनलाइन ट्रेडिङ सिस्टमको जुन विषय यहाँहरूले उठाउनु भएको छ, त्यो विषयमा हिजो मात्र हामीले पत्रकार सम्मेलन गरेर यथार्थ कुरा बाहिर ल्याएका थियौँ। संयमित हुनुको पनि एउटा सीमा हुन्छ। हामीले नियमन निकायलाई सम्मान गरेर संयमित भएका थियौँ, तर जब पानी चाहिँ ले डुबाउन आँटिसक्यो, घाँटीमाथि पानी आइसक्यो, तत्पश्चात हामी बोल्न बाध्य भयौँ। यहाँहरूले हिजो हाम्रो पत्रकार सम्मेलन मार्फत निश्चित रूपमा सन्देशहरू प्राप्त गर्नुभएकै होला। हामीले काम नगरेको होइन। अघिल्लो वर्षको भाद्र महिनामा हामीले अनलाइन ट्रेडिङ सिस्टमको लागि टेन्डर प्रकाशित गरेका थियौँ र टेन्डर खोल्न नपाउँदै हामीले यो कम्पनीलाई को इभ्यालुएसन गर्न नसकाउँदै लेखा समितिमा उजुरी पर्यो। तत्पश्चात हामी फेरि रोकिन बाध्य भयौँ र लेखा समितिले क्लियरेन्स दियो अर्को 5 महिना लगाएर। तत्पश्चात हामीले सार्वजनिक खरिद ऐन अन्तर्गतका प्रक्रियाहरू पुरा गरेर गएको आर्थिक वर्षको फागुन 4 गते हाम्रो भेन्डर कम्पनीसँग हामीले सम्झौता गर्यौँ। त्यही दिन नै हामीले सञ्चालक समिति लगायत धितोपत्र बोर्डका प्रतिनिधिलाई समेत राखेर हामीले प्रेजेन्टेसन गरायौँ। तत्पश्चात अनर्गल कुराहरू बाहिर आए। हामी त्यसका कुराहरू अनौपचारिक रूपमा उहाँहरूसँग गर्दै थियौँ र चाहिँ फागुन 28 गते हामीलाई उहाँहरूले यो चाहिँ मूल्य बढी भयो भन्ने आशयको पत्र लेखेर दिनुभयो र सँगसँगै दोस्रो प्याराग्राफमा cross border trading, cross border listing, internationally compatible system, tested system भनेर उहाँहरूले पत्र लेख्नुभयो, जसलाई अघिल्लो प्याराग्राफमा त्यो नले भन्ने छ आशय, पछिल्लो प्याराग्राफमा तुरुन्त यस्तो खालको सिस्टम ल्या भन्ने छ। मित्रहरू, यहाँहरूलाई जानकारी हुनु नै पर्छ कि हामी कहाँ क्रस बोर्डर ट्रेडिङ र क्रस बोर्डर लिस्टिङको लागि हामीसँग नियमहरू पर्याप्त छन्। नियम बनाउने निकाय नियम नबनाइदिने अनि यो सिस्टम ल्या भनेर हामीलाई आदेश दिने, यो कस्तो खालको प्रवृत्ति हो? हलो अड्काउने अनि गोरु चुट्ने प्रवृत्ति अहिले हाबी भइरहेछ। स्टक एक्सचेन्ज काम नगरी बसेको छैन। म तपाईँहरूसँग आज मात्रै होइन, जहिले पनि यसै गरी उभिएर म बोल्न तयार हुनेछु। हामीले गरेका यथार्थ कुराहरू तपाईँहरूको अगाडि राख्न तयार हुनेछु। जहाँसम्म कमर्सियल ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने विषय छ, त्यसमा पनि हामी बाधक छौँ भनेर समाचारहरू आइराखेका छन्। हामी स्पष्ट पार्न चाहन्छौँ, हामी बाधक छैनौँ। हामी यदि बाधक हुन्थ्यौँ भने, यदि हाम्रो सञ्चालक समितिले यसलाई रोक्न चाहन्थ्यो भने साना लगानीकर्ता सङ्घका पनि प्रतिनिधिलाई समावेश गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, त्यसको एकीकृत निर्देशन, त्यो हेरेर कहाँ कहाँ समस्या छन्, एकीकृत रूपमा ती समस्याहरू हामी समाधान गर्न सकौँ भनेर हामी भन्दैनथ्यौँ। हामीले भोलिसम्ममा त्यसको प्रतिवेदन चाहिँ सञ्चालक समितिमा आइसक्नुपर्छ भनेका छौँ। हामी त्यसरी जति सक्यो छिटो काम गरिरहेछौँ। तथापि हाम्रो विरुद्धमा हामी व्यावसायिक तौरबाट मौन बसेर हामीले हाम्रो क्रियाकलापहरू सञ्चालन गरिराखेको भएर केहीले हाम्रो संयमतालाई, केहीले हाम्रो धैर्यतालाई कमजोरी ठानेका छन्। म तिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यस्तो नठानियोस्। बोल्न हामीलाई पनि आउँछ, जवाफ दिन हामीलाई पनि आउँछ र हामीले काम गरेका कुराहरू अब यथार्थ रूपमा हामी राख्न थाल्छौँ। म के निवेदन गर्न चाहन्छु भने मैले नेपाल स्टक एक्सचेन्जको महाप्रबन्धकको हैसियतले मैले यो पदको गरिमा राखेर नियमन निकायलाई गर्नुपर्ने सम्मानलाई कायम राखेर मैले नबोलेको। तर अहिलेको स्थिति भनेको जहाँ तपाईँहरू नै हामीलाई चाहिँ यहाँ यसरी तपाईँहरू प्ले कार्ड बोकेर हाम्रो अगाडि आइसक्नु भएको छ, यतिखेर हामी नबोलिरहन सकेनौँ। त्यसकारण हामीले यो यथार्थ कुरा मात्र राखेको, कुनै अन्यथा कुरा राखेको छैन। र बाँकी मागहरू जुन छन् ब्रोकरलाई शाखा विस्तार गर्ने विषयमा हामीले हिजैको सञ्चालक समितिको बैठकबाट ब्रोकर एसोसिएसनलाई पनि तपाईँहरू कहाँ कहाँ जान चाहनुहुन्छ तपाईँहरू सहमति गरेर आउनुहोस् भनेर ब्रोकर एसोसिएसनसँग सहमति सहितको हामीले हिजो नै शाखा विस्तारको लागि हामीले धितोपत्र बोर्ड पठाइसकेका छौँ। अब म यहाँहरूलाई अर्को कुरा जानकारी गराउन चाहन्छु। नेपाल स्टक एक्सचेन्जको सञ्चालक समितिले पनि ब्रोकरको शाखा विस्तार विषयलाई नेपाल स्टक एक्सचेन्जको व्यवस्थापनलाई अधिकार प्रत्यायोजन गरेका विषय थियो। तर जब अघिल्लो वर्ष पुस मसान्तमा जब हाम्रो वार्षिक उत्सवको कार्यक्रम थियो त्यतिखेर मैले अब ब्रोकरलाई हरेक सहरमा पुर्याउने भनेर मैले त्यतिखेर घोषणा गरेको थिएँ। त्यतिखेर कति साथीहरूले याद गर्नुभएको छ, म स्मरण गराउन चाहन्छु। तत्पश्चात धितोपत्र बोर्डबाट एउटा निर्देशन आयो, ब्रोकरको शाखा विस्तार गर्ने जस्तो संवेदनशील विषय र नीतिगत निर्णयहरू गर्दा बोर्डको सहमति लिनको लागि लेखिएको छ भनेर पत्र आयो। त्यस कारणले गर्दा हामीले शाखा विस्तार गर्न नसकेको। अहिले पनि त्यो क्लज विद्यमान रहेको कारणले अहिले हामीले धितोपत्र बोर्ड पठाएका छौँ। म यहाँहरूलाई अब धेरै भन्न चाहन्न। धितोपत्र बोर्डबाट आउने बित्तिकै ब्रोकरलाई शाखा विस्तार गर्न दिइनेछ, म यो विश्वस्त गराउन चाहन्छु। आदरणीय मित्रहरू, म यसको बारेमा पनि यहाँहरूलाई भन्न चाहन्छु। परिमार्जन यो वर्तमान थप अध्ययन गर्नुभन्दा अगाडि मेरो कुरा सुनिदिनु होला कृपया। म बोलिरहेको छु, यहाँहरूले जे भन्न खोजिरहनु भएको छ त्यसैमा म सम्बोधन गर्न गइराखेको छु। अब सबैजना बोलिदिनु भयो भने मैले बोल्नुको अर्थ रहँदैन। म निवेदन गर्न फेरि पनि चाहन्छु, यहाँहरूको माझ हामीले विभिन्न निकायमा जुन जानकारी पठाएका थियौँ ब्रोकरको सङ्ख्या विस्तारको सम्बन्धमा, कमर्सियल ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने सम्बन्धमा, त्यो सबै कुरा अहिले केही अनलाइनहरूमा केही मिडियाहरूमा आएकै छन्। हामीले नथप्ने भनेका छैनौँ, कमर्सियल ब्याङ्कलाई ब्रोकर लाइसेन्स नदिने भनेका छैनौँ। मात्र के भने एउटै प्रतिवेदन अध्ययन गरेपछि कुन निकायले के काम गर्नुपर्छ भन्ने स्पष्ट होस् भनेर हामीले थप अध्ययन गराएको मात्रै हो।